जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, तपाईहरू सकुशल हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। हामीले तपाईको लागि प्रार्थना गरिरहेका छौँ र आज मैले तपाई प्रभुको आँखाको नानी भन्ने वचन लिएर आएको छु र जकरियाको पुस्तक 2 अध्यायको 8 पदको ख खण्ड पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँको आँखाको नानीलाई छुन्छ भनेर चाहिँ यस खण्डमा लेखिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, त्यस अवस्थामा परमेश्वरले तपाईलाई उहाँकै परिवारमा गाभ्नु भएको छ र अब तपाईलाई निर्दोष अवस्थामा कसैले हानि गर्न खोजेको अवस्थामा तपाई उहाँको आँखाको नानी भइसक्नु भएको कारणले गर्दाखेरि जसले तपाईलाई छुने प्रयास गर्दछ त्यो व्यक्तिलाई हानि हुन्छ भनेर चाहिँ यस खण्डमा हामीले भर्खरै पढ्यौँ। हामी उत्पत्तिको पुस्तकबाट अब्राहमको जीवनको उदाहरण लिन सक्दछौँ। जसरी अब्राहमको परिवारलाई अनिकाल पर्यो, त्यसपछि उहाँहरू मिश्र देशमा जानको लागि तयार हुनुभयो। तर अब्राहमले एउटा कुरा सोचे कि मिश्र देशमा त मैले अलिक व्यभिचारी मानिसहरू छन् भनेर चाहिँ सुनेको छु। सारा, तिमी साह्रै सुन्दरी छौ, तिम्रो कारणले गर्दाखेरि मलाई त्यहाँका मानिसहरूले मार्न पनि सक्लान्, त्यसले गर्दाखेरि तिमीले मलाई दाजु भन, म तिमीलाई बहिनी भन्छु भनेर चाहिँ अब्राहमले सारालाई यो प्रकारका कुराहरू सिकाउनु भयो र उहाँहरू त्यसपछि मिश्र देशमा जानुभयो र मिश्र देशमा नभन्दै साराको सुन्दरता सम्बन्धी ठुलो प्रशंसा हुन सुरु गर्यो र यो प्रशंसा मिश्र देशको दरबारमा धरी पुग्यो र फारो राजाले सारालाई दरबारमा झिकाए। तर जुन दिन सारालाई फारोले दरबारमा झिकाउनु भयो र साराले दरबारमा खुट्टा राखिन्, त्यही दिनदेखि फारोको जीवन र फारोको परिवारमा ठुलो विपत्ति सुरु भयो। त्यसपछि फारो राजाले सोच्न थाले, निश्चय नै मैले सारालाई दरबारमा ल्याएर गल्ती गरेँ, यो स्त्री पक्कै पनि अब्राहमको श्रीमती हुनुपर्छ भनिकन अब्राहमलाई नै सारा उहाँले फर्काइदिनु भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ अब्राहम र सारा परमप्रभु परमेश्वरको आँखाको नानी भइसक्नु भएको थियो। उहाँहरू विदेशको भूमिमा असहाय अवस्थामा भए तापनि सृष्टिकर्ता परमेश्वरले उहाँको आँखाको नानीलाई उहाँले सुरक्षा गर्नुभयो। र जसरी हामीले आँखाको नानी भन्नाले भित्रको कालो भागलाई भन्ने बुझिँदछौँ र त्यो भागलाई बचाउनको लागि यो जो परेलाहरू राखिएको छ देखि लिएर हातहरू, यी सबै कुराहरू छन्। र आँखाको नानी भनेपछि, परमेश्वरको आँखाको नानी भनेपछि साह्रै सुरक्षित भन्ने कुराहरू हामीले बुझ्न पर्दछ। र अब्राहम र सारालाई त्यहाँ परमप्रभु परमेश्वरले यस प्रकारले बचाउनुभयो र अब्राहमको परिवारलाई विदेशको भूमिमा परमेश्वरले यो प्रकारले सुरक्षा दिनुभयो। र तपाईलाई पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ परमेश्वरको येशू मसीहको आँखाको नानी हुनुभएको कारणले गर्दा उहाँले तपाईलाई जुनै सुकै ठाउँमा जुन अवस्थामा भए पनि तपाईँ निर्दोष अवस्थामा रहँदाखेरि तपाईलाई उहाँले सुरक्षा यस प्रकारले दिनुहुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। त्यस्तै गरेर हामी दानियलको पुस्तक र दानियलको जीवनको विषयमा पनि हामीले अध्ययन गर्दाखेरि ती कुराहरू हामी देख्दछौँ। दानियलको पुस्तक 6 अध्यायतिर कि दानियल चाहिँ बेबिलोन देशमा बन्दी बनाएर लगिएको एकजना यहुदी हुन्, सृष्टिकर्ता परमेश्वरमा विश्वास गर्ने व्यक्ति हुन् र उहाँ दारा राजाको मुनि रहेर एकपटक उहाँ ठुलो राजनीतिक पदमा काम गरिराख्नु भएको थियो। दारा राजाले 120 जना बडा हाकिमहरू राज्य सञ्चालनको लागि राख्नु भएको थियो र उहाँहरूमाथि 3 जना अध्यक्षहरू राख्नु भएको थियो र 3 जना अध्यक्षमा पनि जो दानियल चाहिँ मुख्य थिए, किनकि दानियलले एउटा विलक्षण प्रतिभा दारा राजाको अगाडि देखाइराख्नु भएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो 120 जना बडा हाकिम र अरू 2 जना अध्यक्षहरूले षड्यन्त्र गरिकन दानियललाई खत्तम पार्ने उनीहरूले योजनाहरू बनाए र त्यो योजनामा प्रिय दाजुभाइ दिदीबहिनीहरू, उनीहरूले विभिन्न प्रकारले दानियलको विषयमा चेवाहरू गरे।
उहाँले घुस खानुहुन्छ कि भनेर चाहिँ त्यो प्रकारले उनीहरूले खोजी गरे र घुस खाने कुराहरूमा पनि दानियललाई कुनै पनि दोषी पाउन सकिएन। लगायत अन्य उहाँको सबै काम कुराहरूको पछि लागेर उनीहरूले चेक गरे, कुनैमा पनि उनीहरूले दोष लाउन नसकेपछि उनीहरूले सरसल्लाह गरे कि उहाँलाई हामीले अन्य कुनै पनि कुराहरूमा दोष लाउन सकिँदैन, उहाँले विश्वास गर्नुभएको परमेश्वरको विषयमा मात्रै हामीले केही फेसो थाप्नुपर्छ भनेर चाहिँ उनीहरूले त्यो प्रकारले विचार गरेर दारा राजा भएकोमा यी मानिसहरूले, षड्यन्त्रकारीहरूले एउटा प्रस्ताव लगे। प्रस्ताव यो थियो कि महाराजा, 30 दिनसम्म तपाईँ बाहेक अरू कुनै देवता यानि कुनै मानिसलाई जसले प्रार्थना चढाउँछ उसलाई चाहिँ सिंहको खोरमा फ्याँकिनुपर्छ, यो चाहिँ उर्दी निकाल्नुहोस् तपाईँले भनेर चाहिँ उनीहरूले यो प्रस्ताव राख्दछन्। र दारा राजा पनि ओहो मलाई त निकै ठुलै बनाए भन्ने हिसाबले उहाँले उर्दी निकाल्नुहुन्छ। तर यो चाहिँ यहाँ दानियललाई फसाउनको लागि षड्यन्त्र गरिएको थियो। पछि उनीहरूले चेवा गरेपछि दानियललाई दोषी ठहराउँछन्, कारण दानियलले दिनमा 3 पटक यरूशलेमतर्फ फर्केर प्रार्थना गर्नुहुन्थ्यो र त्यसपछि उहाँलाई लिएर गएर चाहिँ सिंहको खोरमा फ्याँकिन्छ। फ्याँके पछाडि एका बिहानै दारा राजाले कुद्दै गएर चाहिँ भन्दछन् कि ए जीवित परमेश्वरको दास दानियल, के तिमीलाई सिंहहरूले खाएनन् भनेर चाहिँ कराउनु हुँदाखेरि दानियल तल सिंहको खोरबाट भन्नुहुन्छ, महाराजा म निर्दोष थिएँ, निर्दोष अवस्थामा मलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ भन्ने मलाई निश्चित थाहा छ। त्यसले गर्दाखेरि मलाई बचाउनको लागि परमप्रभु परमेश्वरले उहाँका दूतहरू पठाउनु भयो र सिंहको मुखलाई बन्द गरिदिनु भयो र म जीवित नै छु भनेपछि दारा राजाले दानियललाई खोरबाट बाहिर निकाल्नुहुन्छ र उहाँलाई षड्यन्त्र गर्नेहरूलाई चाहिँ उहाँले भन्नुहुन्छ कि अब दानियललाई नखाने सिंहहरूले तपाईँहरूलाई खान्छ कि खाँदैन भनेर चाहिँ त्यो षड्यन्त्रकारी सबै र उहाँका परिवारहरूलाई त्यो खोरमा फ्याँक्न उहाँले लगाउनुहुन्छ। र धर्मशास्त्रमा दानियलको पुस्तक 6 अध्यायलाई तपाईँले अध्ययन गर्नुभयो भने उनीहरू भुइँमा खस्दा नखस्दै भोको सिंहहरूले उनीहरूलाई काक्रा कुप्रुप पारेर खाइ नै हाल्छन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ दानियललाई विदेशको भूमिमा षड्यन्त्र भएको छ र उहाँलाई बाँच्ने आधार भनेको चाहिँ सृष्टिकर्ता परमेश्वर मात्र हुनुहुन्छ। तर दानियलले सृष्टिकर्ता परमेश्वरमा भर पर्नु भएको कारण दानियल सृष्टिकर्ता परमेश्वरको आँखाको नानी हुनुभएको छ। र यहाँ दानियललाई सिंहको खोरमा फ्याँकिए पनि दानियललाई नखानको लागि यानि बचाउनको लागि सिंहको मुख बन्द गर्न परमप्रभु परमेश्वरले दूतहरू पठाइदिएर दानियललाई यहाँ बचावट गर्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले विचार पुर्याउनु पर्ने कुराहरू चाहिँ यो हो, जब हामी सृष्टिकर्ता परमेश्वरमा येशू मसीहमा हामीले विश्वास गर्दछौँ र हामीले अपराध गरेका हुँदैनौँ, हामीले पाप गरेका हुँदैनौँ, हामी निर्दोष छौँ भने त्यो अवस्थामा हामी उहाँको आँखाको नानी अवस्थामै हामी बसेका हुन्छौँ र उहाँले हामीलाई कुनै पनि प्रकारले उहाँले सुरक्षा दिएरै छोड्नुहुन्छ। र त्यस्तै गरेर हामी अर्को उदाहरण लिन सक्दछौँ नयाँ करारमा, जब साउलले प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूलाई चाहिँ खतम पार्नको लागि बडो धम्की साथ उनले सतावट गर्न सुरु गर्नुभएको हुँदछ र उहाँले स्तिफनस जो प्रचारकलाई ढुङ्गाले हानेर मार्न लगाउनुहुन्छ। त्यसपछि साउल प्रधान पुजारी कहाँ गएर दमस्कसबाट मानिसहरू, प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू पक्राउ गरेर चाहिँ यरूशलेम ल्याउन पाऊँ भनेर चाहिँ पुर्जी लिएर उहाँ दमस्कसतर्फ लाग्नु भएको हुँदछ। तर दमस्कसको बाटोमा उहाँ जाँदै गर्नुहुँदाखेरि सूर्यभन्दा पनि चम्किलो चाहिँ त्यो उज्यालो अकस्मात उहाँको अगाडि आउनुहुन्छ। त्यसपछि साउल लगायत उहाँसँग भएका मानिसहरू बाङ बुङ त्यो बाटोमै लड्दछन्। लडे पछाडि तपाईँले प्रेरितको पुस्तक 9 अध्यायमा पढ्न सक्नुहुन्छ र लडेपछि त्यहाँ आवाज चाहिँ प्रेरितको पुस्तक 9 अध्यायको 4 पदमा यो भनिएको छ, ए साउल, ए साउल, तिमी मलाई किन सताउँछौ? त्यसपछि साउलले लडेकै अवस्थामा सोध्नुहुन्छ, तपाईँ को हुनुहुन्छ जसलाई मैले सताएको छु र भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि म येशू हुँ जसलाई तिमीले सताइरहेको छौ भनेर चाहिँ त्यो आवाज आउँदछ। र साउल मेरो विचारमा छक्कै पर्नुहुन्छ। उहाँले त दमस्कसमा भएको हननियालाई पक्राउ गर्न जानुभएको थियो, दमस्कसमा भएको सारालाई पो पक्राउ गर्न जानुभएको थियो, दमस्कसमा भएको नीतालाई पो पक्राउ गर्न जानुभएको थियो, दमस्कसमा भएको याकुबलाई पो पक्राउ गर्न जानुभएको थियो, दमस्कसमा भएको योन्नालाई पो पक्राउ गर्न जानुभएको थियो, दमस्कसमा भएको तिमोथीलाई पो पक्राउ गर्न जानुभएको थियो। तर यहाँ त्यो उज्यालोबाट आवाजले भनिरहेको छ, तिमी मलाई किन सताइरहेको छौ? अनि उत्तरमा तपाईँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ म येशू हुँ जसलाई तिमीले सताइरहेका छौ भनेर चाहिँ त्यो उत्तर आउँदा शाउल छक्कै पर्नुहुन्छ। उहाँले त ती मानिसहरूलाई पो सताइरहेको छु भनेर चाहिँ सोचिराख्नु भएको थियो, तर ती मानिसहरूलाई सताउनु चाहिँ येशू मसीहलाई सताउनु रहेछ भन्ने कुरा उहाँले त्यहाँ बुझ्नुहुन्छ। र अलि तल ए शाउल, काँडाको टुप्पामा लात्ता हान्नु गाह्रो छ भनेर चाहिँ पनि यो कुराहरू प्रभु येशूले साउललाई भन्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई सतावट गर्नु येशू मसीहलाई सतावट गर्नु हो भनेर चाहिँ प्रेरितको पुस्तक 9 अध्यायमा यहाँ भनिएको हो। र हामी धेरै समय यो सत्यतालाई हामीले बुझेको हुँदैनौँ र हामी धेरै समय यो सम्झिरहेको हुन्छौँ, म एक्लो छु, म के मूल्यको हुँ र भन्ने हामीले त्यो सम्झिरहेका छौँ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ एक्लो हुनुहुन्न। तपाईँले जुन समय ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, त्यो समयदेखि तपाईँ प्रभु येशूको आँखाको नानी हुनुभयो भनेर चाहिँ बाइबल धर्मशास्त्रमा यस खण्डमा यो भनिएको हो। र साउलले यस अवस्थामा मात्रै उहाँले पक्कै बुझ्न सक्नुभयो कि प्रभु येशूको अनुयायीहरूलाई सतावट गर्नु चाहिँ येशू मसीहलाई नै सतावट गरेको हुँदो रहेछ र सृष्टिकर्ता परमेश्वर येशू मसीह हुनुहुँदो रहेछ भनेर पनि उहाँले त्यहाँ चिन्नु हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले जीवनमा अनुभव गरेको एउटा अनुभव यहाँ भन्न पर्यो कि म एकपटक एउटा स्कुलमा प्रिन्सिपल थिएँ र त्यहाँ शिक्षकहरू हुनुहुन्थ्यो र एकजना लेखापाल पनि हुनुहुन्थ्यो। र लेखापाल जो भाइ हुनुहुन्थ्यो उहाँ अलिकति अन्याय गर्नुहुन्थ्यो र धेरै शिक्षकहरूको गुनासो थियो। र कहिलेकाहीँ शिक्षकहरूले जो एडभान्स तलब माग्नु भएको हुन्थ्यो, मैले दिनुहोस् भनेर भनिसकेपछि पनि उहाँलाई मन परेको छैन भने दिनुहुन्थेन। र उहाँले प्राय प्राय सबै प्रशासन आफै चलाउने जस्तो उहाँले गर्नुहुन्थ्यो। र उहाँलाई मैले धेरैचोटि बोलाएर सम्झाएँ, तर उहाँले सम्झिनु मान्नु भएन। तर अझ पछि त उहाँले के गर्न सुरु गर्नुभयो भने जो पार्टनर्सहरू हुनुहुन्थ्यो, जसले स्कुलमा पैसा रुपियाँहरू लगानी गर्नुभएको थियो, ती पार्टनर्सहरूलाई गएर उहाँले भन्न सुरु गर्नुभयो, उहाँ प्रिन्सिपललाई हाम्रो विचारमा हटाउनुपर्छ होला, नयाँ प्रिन्सिपल हामीले ल्याउनुपर्छ होला, किनकि उहाँले हामीले भनेको मान्नुहुन्न भनेर चाहिँ यस्तो प्रकारको कुराहरू उहाँले गर्न पनि थाल्नुभयो। उहाँ स्थानीय व्यक्ति हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि हामीलाई धेरै गाह्रो भइरहेको थियो। र उहाँलाई मैले एक दुईचोटि त हेर्नुहोस् भाइ, म सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्ने मानिस हुँ, हामीलाई यस प्रकारको अन्याय गर्दाखेरि तपाईँलाई दण्ड हुन्छ, न्याय हुन्छ है भनेर भन्दाखेरि उहाँ हाँस्नुहुन्थ्यो, कारण उहाँले ईश्वरलाई नै विश्वास गर्नुहुन्थेन। र यस प्रकारले चलिरहेको थियो र मैले उहाँको लागि प्रार्थना गरिरहेको थिएँ। र अकस्मात एक दिन मेरो कोठामा प्रिन्सिपल अफिसमा उहाँ आउनुभयो। आउनुभएर उहाँले भन्नुभयो, सर मलाई त हिजो राति रातभरि एउटा मुसाले कहिले खुट्टामा टोक्छ, कहिले कानमा टोक्छ, पिट्टिकै सुत्नै दिएन र बिहान 5 बजीतिर चाहिँ बल्ल झपक्क निन्द्रा लागेको थियो। तल एकजना मान्छे भेट्नु आयो भनेर चाहिँ खबर आयो। म तल ओर्लेको त एकजना नौलो मान्छे मलाई भेट्न आउनुभएको रहेछ र त्यो मानिसले मलाई चिया खान जाउँ भनेर चाहिँ अलिक परतिरको चिया पसलमा लिएर जानुभयो र त्यहाँ खाउँ बसौँ भनेको, होइन होइन यो अलिक फोहोर रहेछ, अलि पर जाउँ भनेर अलि पर गर्दा गर्दै त मलाई त थानाको गेटमा पो पुऱ्याउनु भयो। त्यसपछि म भागेर आएँ, मलाई त बडो चौपट्टै भयो, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ त्यो भाइले त्यो दिन भन्नुभयो र मलाई माफ गर्नुहोस्, मैले साँच्चै नै शिक्षकहरूलाई र तपाईँलाई अलि अन्याय नै गरेको छु, तपाईँको परमेश्वरबाट मलाई न्याय भए जस्तो नै मलाई लाग्यो, मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ त्यो भाइले माफ माग्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ एकजना ईश्वरै छैन भन्ने व्यक्तिले पनि त्यहाँ महसुस गर्नुभयो कि उहाँलाई विश्वास गर्ने व्यक्तिको विरुद्धमा जानु, सताउनु, दुःख दिनु चाहिँ उहाँ परमेश्वरको आँखाको नानी छुनु जस्तै रहेछ भन्ने चाहिँ उहाँले महसुस गर्नुभएको मैले त्यहाँ थाहा गरेँ।
र पवित्र बाइबल धर्मशास्त्रमा यो स्पष्ट लेखिएको छ। लुकाको पुस्तक 12 अध्यायको 7 पदतिर तपाईँले अध्ययन गर्नुभयो भने प्रभु येशूले भन्नुभयो, तपाईँको केस कतिवटा छ भनेर पनि गन्ती भएको छ। तपाईँको नामैबाट उहाँ येशू मसीहले तपाईँलाई चिन्नुहुन्छ र तपाईँको नाम उहाँको हत्केलामा खोपिएको छ र तपाईँ उहाँको आँखाको नानी हुनुहुन्छ। त्यसले गर्दाखेरि निराश नहुनुहोस्। जिन्दगीमा विभिन्न प्रकारको समस्याहरू तपाईँले सामना गर्नुपर्दछ। त्यो समस्याहरूदेखि, महामारीदेखि पनि नडराउनुहोस्। प्रभु तपाईँको साथमा हुनुहुन्छ र प्रभुले तपाईँलाई नाश हुन कुनै हालतमा पनि दिँदै दिनुहुने छैन। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।